स्वागत छ आज पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भ्लगमा। आफ्नो कर्मको पनि सुरुवात गर्नुपर्ने हुन्छ। अघि कोदो रोपेको चाहिँ यस्तो भइसक्यो, पुरै सन्न तोङमा लाएर सुई सुई हानिदिने हो है। ठिक ठिकै रहेछ यतिको हाम्रो जतिको ठाउँमा होइन। अनि आज नयाँ भलिबल आउँदैछ नि त तपाईँहरूलाई। हेलो गाइस, सेवारो दर्शक नमस्ते, गुड मर्निङ, शुभ बिहानी। स्वागत छ आज पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भ्लगमा। तपाईँहरू पक्कै पनि सन्चै सुबिस्तै हुनुहुन्छ होला। म त एकदम तन्दुरुस्त फिट एन्ड फाइन छु। यतिखेर चाहिँ अब मेरो दिनको सुरुवात भइसकेको छ यो बिहानीसँगै। आज मौसम एकदम अलिअलि उग्री के भन्छ डुमिँदैछ। चरक्क घाम लागेको थियो अघि, अब चाहिँ म चरक्क घाम लागेको थियो अघि, अहिले चाहिँ अलिक डुमिँदैछ। अब चाहिँ म घाँसमा जाने तयारी गर्दैछु। 7 साढे क्रस भइसकेको छ। एउटा अम्बक चाहिँ खाएर जानुपर्छ होला हौ, तर तिमीहरूले ल्याएको आज मलाई जित्यौ, भोलि मेरो पालो। जित्यो आज गङ्गा जमुनाले गाइस मलाई। 100मा 100 नम्बर। कुरा त्यो पकाउनु तपाईँहरू अब बिहानीसँगै तपाईँ हाम्रो दिनचर्या सुरु भयो। सुरुवातसँगै हामीले आफ्नो कर्मको पनि सुरुवात गर्नुपर्ने हुन्छ। अघि आफ्नो कर्मको पनि सुरुवात गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई आजको कार्य सफलताको शुभकामना। म पनि अब लागेँ घाँसमा, हेर्दै गर्नु होला। अब गाउँले जिन्दगी, घाँस दाउरा, मेलापात यस्तै छ। तपाईँहरूलाई अनि एक दुईवटा कुरा गर्नु मन पर्यो। हाम्रो अर्को फ्याँक काका, आज मैले नामै लिएँ उहाँको। उहाँले चाहिँ एकदमै मिठो कमेन्ट गर्नुभएको छ फेसबुकमा। काकालाई एकदमै सम्झना छ। यति प्रेरणादायी कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। तपाईँहरूको साथ सपोर्ट सधैँ रहिरहोस्। मेरो कामना, मेरो आशा, विश्वास छ तपाईँहरूप्रति मेरो एकदमै के भन्छ सम्मान छ भन्दै अब चाहिँ म लाग्दैछु घाँसमा। यी पन्जा र यो के भन्छ कचिया पनि मैले लाएँ डोकोमा। अब अम्बक खान्छु एकवटा, कम कम मिठो खानु यो अम्बक अचम्मै लाग्छ क्या। जानु चाहिँ सानो सानो, तर त्यसको क्वालिटी चाहिँ एकदम दामी क्या, त्यसको स्वाद चाहिँ। ल गाइस, म लागेँ अब चाहिँ घाँसमा। तपाईँहरू पनि आउनुहोस् मेरो पछि पछि, गफ गरौँला दुःख सुखका। अरू त के नै छ र हाम्रो जिन्दगीमा होइन, त्यो के गरियो के गर्नुपर्ने त्यस्तै त्यस्तै कुरा गर्दै जिन्दगी जान्छ। आज चाहिँ फेरि अचम्म भइरहेछ, यहाँ माथि चाहिँ कालो भइरहेछ होइन, आकाश कालो छ यता चाहिँ। यहाँ चाहिँ आधी कहाँ छ, आधी चाहिँ पुरै यति चाहिँ अब बादलले छोप्नु बाँकी छ। घाम उ त्यहाँ छ। के भएको होला यो नि, शीतल हुने सङ्केत होला हौ। ल गाइस, हेर्दै गर्नु होला। अब म गएँ, बाटो अलि अप्ठ्यारो छ होइन। अहिले सीमा तल हाम्रो घाँस काट्ने ठाउँमा भेटौँला हामी। ए मेघदोक के गरेको तिमीहरू? हँ?
मैले त गएको तल। फाइनली गाइस तपाईँहरूलाई अस्ति हामीले कोदो रोपेको चाहिँ यस्तो भइसक्यो, पुरै सन्न भएर सप्रेर आइरहेछ तपाईँहरूको आशीर्वादले। अब बिस्तारै फल्छ अनि त्यसपछि तोङमा लाएर सुई सुई हानिदिने हो है। यहाँनिर त जोतेको पो रहेछ त। एक सयमा 100 नम्बर। घाँस काट्नु काट्नु गाइस यार, यहाँ काटेछ गङ्गा जमुनीले अघि। ओ हिमाल काका हेलो छैन। ल गाइस अब म यहाँ काट्छु। सट्ट मेरो बाख्राहरूले खरुकी यति र मन पराउँछन् कि होइन, यही खरुकी काट्दै काट्दै लान्छु यहाँदेखि। ल गाइस हेर्दै गर्नु होला। अब मैले घाँस काट्नुपर्ने हुन्छ, ढिलो ढिलो पनि भयो, भिडियो एडिट गरेको छैन आजको। भरे घरमा गएर अब यो घाँस काटेर गएर एडिट गर्नुपर्ने, कति टाइम पनि लाग्नु त लाग्दैन, तर पनि अब यता त्यता गर्दाखेरि 1-2 घन्टा 3 घन्टा जति सकिहाल्छ होइन, त्यही भएर हो। ल हेर्दै गर्नु होला। अब हामी केही क्षणमा भेट्छौँ है त। फाइनली गाइस घाँस पनि काटिसक्यो, भारी त्यहाँ छ होइन, म यता शीतलमा उभिरहेको छु। यो कुहिरोले छेक्ला भनेको त छेकेन नि गाइस यार, कम्ता गर्मी भइरहेको छैन हौ। अब घर जाने हो होइन, त्यस पछाडि के के हुन्छ त्यही गर्ने हो। ल गाइस अब म घर जान्छु, तपाईँहरू हेर्दै गर्नु होला। मैले घाँसको भारी पुऱ्याइसकेँ। आजको भिडियो म घरमै हुन्छु, भिडियो चाहिँ घरमै बसेकोहरू पनि प्रायः आउँछन् जस्तो लाग्छ। अब हेर्दै जाउँ। हस् त गाइस अहिलेलाई। फाइनली गाइस मोबाइल त यहीँ घाँस काटेकै ठाउँमा छोडेर गइएछ नि त नि। अहिले फेरि लिनु आएको, घाँस पुर्याएर घरमा पुगेर आउँदा त बिर्सेछ फोन त। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई केही समय पछाडि। अहिले चाहिँ म खोल्सामा छु, खेतमा पानी सोझ्याउनु आएको। एक ठाउँ उ त्यो माथिको के भन्छ मोहनबाट यता मैले सोझाइसकेँ, यता जाँदैछ अहिले पानी। अनि अहिले चाहिँ म झर्दैछु तल्लो अर्को मोहनमा। आज चाहिँ खेतमा पानी सोझ्याउनु आएको छु म। अस्ति गोडेदेखि सोझ्याएकै थिएन नि त होइन, त्यही भएर आज चाहिँ मैले सोझ्याएको। अब हेरौँ, माथिबाट पालोको पानी पनि चुहिरहेको रहेछ, निकास भन्छ त्यसलाई, निकास पनि आइरहेको रहेछ। अब के भन्छ यता म आजै सोझ्याउनेवाला पनि थिएँ, ठिक्क संयोग भयो यस राम्ररी खेतमा पानी पस्नेको। मजा आइरहेछ, खुसी लागिरहेछ अरे नि त। अन्त्यमा चाहिँ यहाँ पुरै अम्लिसो के अरे अलैँची फाड्ने कार्यक्रम भएछ हिजो आज यहाँ भर्खर फाँडेछ कि अस्ति नै फाँडेको, यो अस्ति नै फाँडेको होला सायद। साह्रै राम्रो छ नि अलैँची त, के गर्नु यहाँ त। तर ल अब गाइस अब म यहाँबाट पनि सोझ्याउँछु। हाम्रो फक्काङलुङमा आइपुग्यो, यो हो फक्काङलुङ हो। अब यहाँबाट स्वाट्टै तल यता जान्छ पानी चाहिँ मेरो यता खेतमा। ल गाइस एकछिन हेर्दै गर्नु, एकछिन बिसाउँछु म, अनि फेरि हामी भेट्नुपर्छ। फाइनली गाइस अहिले चाहिँ मैले होइन पानी सोझाइसकेँ। यताबाट आउँदैछ पानी। यता तपाईँहरूलाई धान हेर्दा हेर्दा वाक्कै पनि भइसकेको होला, खेत हेर्दा हेर्दा आउँदैछ पानी। माथिल्लोमा पनि सजाएँ, अब यता हेर्नु परेछ यता पारिपट्टि। त्यस पछाडि केटो घर जान्छ। धान चाहिँ ठिकठिकै रहेछ यतिको हाम्रो जतिको ठाउँमा होइन। अब यतिको धान पनि ठिकै हो, त्यो पछुवा धान यतिको चित्त बुझ्दो नै छ। गोडेपछि केही रूपमा चाहिँ फेरिएछ होइन, अलिअलि चाहिँ आएछ। ल ठिक छ गाइज, अब म अर्को मोहनमा जान्छु।
दुईवटा मन तिनवटा भयो योसँग। उतापट्टि चाहिँ के कस्तो छ त्यो चाहिँ हेर्नै पर्छ होइन अवस्था, त्यही भएर। अनि तपाईँहरू पक्कै पनि यति बेला खाजा खाने बेला भयो होला है तपाईँहरूको त। अब हामी त आज त काम छैन, काम नभएपछि खाजा पनि खाने कुरो आएन। के खाँदै हुनुहुन्छ, कस्तो खाँदै हुनुहुन्छ? प्रायःले भातको खाजा खानु चाहिँ अति राम्रो हो, तपाईँहरूलाई मेरो सिफारिस हो यो चाहिँ होइन। भरसक त्यो चाउमिन, मोमो, अन्य त्यो जङ्क फुड खालका बजारे खाजाहरू खानुभन्दा पनि, चटपटेहरू खानुभन्दा पनि भातकै खाजा खानु चाहिँ अति राम्रो जस्तो लाग्छ मलाई। अब हुन त अन्य त्यो बिराम हामी जस्तो तन्दुरुस्त मान्छेले अब अन्य बिराम भएको बारिराख्नु भएको सुगर यता त्यता भएको मान्छेलाई त भात पनि अलिक गाह्रो होला, अन्य कुरै होला। तर भरसक हामी जस्तो तन्दुरुस्त मान्छेले निरोगी हुनु छ भने चाहिँ भातकै खाजा खानुपर्ने रहेछ होइन। दह्रो पनि हुन्छ, एनर्जी पनि आउँछ। पक्कै पनि तपाईँहरू पनि के अरे खाजा खाँदै हुनुहुन्छ होला। ल ठिक छ गाइज, अहिले म यता आउँदैछु, हेर्दैछु यहाँको स्थिति कस्तो छ, धानको स्थितिहरू भनेर। यहाँनिर कहिले भत्केछ मैले थाहै पाइनँ। धान समग्रमा राम्रै छ, पानी चाहिँ कस्तो छ भन्ने कुरा हो, कतिको छ भन्ने कुरा, पानी लाउनु पर्छ पर्दैन भन्ने कुरा। तर ठिकै रहेछ यहाँ यतिको, नलगाउँ होला अहिलेलाई। ल गाइज, अब म घर लाग्छु। तपाईँहरू खाजा खाँदै गर्नुहोस्, म घरमा गएर खान्छु। मैले आज खाएको छुइनँ, तर भोक पनि लागेको छैन आज चाहिँ। यो खेताला जाने बानी भयो, ए खेतालामा खाजा खाने बानी भएर चाहिँ बडा यो टाइममा चाहिँ भोक लाग्थ्यो, तर आज चाहिँ लागेको छैन अचम्मै। ल हेर्दै गर्नु होला भिडियो। अब म घरमा पुग्छु अनि चाहिँ भिडियो अपलोड गरेर उता भलिबल खेल्न जाने। आज नयाँ भलिबल आउँदैछ नि त, तपाईँहरूलाई भरे म अलिकति थोरै देखाउँछु। ल है त, आज खुसी छौँ हामी जम्मैजना खेलाडी जति। आजदेखि मेरो गेम अलिक सुध्रिने भयो अरे नि त होइन, गेम चाहिँ फेरि हुनु छैन, सुध्रिने भयो अरे, अचम्मै छैन गाइस। ल अहिलेलाई म घर लागेँ, तपाईँहरू हेर्दै गर्नु होला मेरो भिडियो। हस् त।
ल फाइनली गाइज लाग्यो अब फेरि ल टोपी ल्याउनु बिर्स्यो हुन्छ। के अरे लाग्यो फेरि भलिबल खेल्न। अझ नयाँ भलिबल छ होइन, एकदम जोस र जाँगरको साथ हामी जाँदैछौँ। दुईजना काका भतिज उपर हाम्रो एम्स भाइले बोलाएको बोलाएको छ।
आयौँ त।
अनि मकै खाँदैछु म अहिले। अब डाइट हुन्छ होइन, केटाहरूको हात भाँचिने गरी स्पाइक हान्नुपर्ने छ, त्यसैले हामी जाँदैछौँ। आज नयाँ बल छ, तपाईँहरूलाई भरे म चिस्लिक्क देखाउन सक्छु। अहिलेलाई भिडियो एकैचोटि हुडिडाँडा मात्रै कन्टिन्यू गर्ने बाचाको साथ तपाईँहरूबाट एकछिनलाई हामी ओझेल पर्छौँ। धेरै खिच्यो भने पनि फेरि तपाईँहरू अलिक हामीलाई देखेर भरे तपाईँको मन भड्किन थाल्यो भने के गर्नु होइन, त्यसैले हामी धेरै निस्किन चाहँदैनौँ। अहिलेलाई यति